15 वर्षअघि शिक्षकहरूको समूहले कुमारीपाटी ललितपुरमा स्थापना गरेको क्यास्पियन भ्याली कलेज टपरहरूले पत्याएको कलेज हो। 2060 सालमा स्थापना भएसँगै क्यास्पियनले चर्चा पाउन थालेको हो। युनिभर्सिटी बनाउने लक्ष्य लिएको यस कलेजले धेरै अर्थमा शैक्षिक क्षेत्रमा आफ्नो नाम दर्ता गरिसकेको छ।
र स्थापना कालदेखि यो कलेज उत्कृष्ट विद्यार्थीहरू हैन यो कलेजमा चाहिँ पढ्न सफल भए र यो कलेज टपरहरूको चोइस बन्न पुग्यो र स्थापना कालको छोटो अवधिमै यसले ऐतिहासिक रिजल्टहरू ल्याउन पनि सफल भयो। जस्तो तपाईँले 4वटा बोर्ड फर्स्ट यो कलेजमा पढेको सम्भवतः नेपालमा एउटा मात्रै कलेज हो र हामीले आइओएम, पुल्चोक आइओई र विभिन्न सिए र विभिन्न युनिभर्सिटीहरूमा चाहिँ हाम्रो विद्यार्थीहरू उत्कृष्ट नतिजा ल्याउन सफल भए। र मलाई लाग्छ क्यास्पियन भ्याली कलेज एउटा यस्तो कलेज हो जुन चाहिँ शिक्षकहरूको टिमबाट खोलेको एउटा नमुना कलेज भन्नुपर्छ हामीले देशको लागि।
क्यास्पियनमा उच्च माध्यमिक तहतर्फ विज्ञान, व्यवस्थापन र मानविकी संकायमा अध्ययन गर्न पाइन्छ। स्नातक तहमा समेत अध्ययन अध्यापन गराइरहेको यस कलेजले सबैले पढाइरहेको विषयलाई नवीन ढङ्गले पढाउने ल्याकत राख्दछ।
हामीले चाहिँ स्थापना कालदेखि यो कलेजमा साइन्स, म्यानेजमेन्ट र ह्युम्यानिटिज तिनवटै संकाय चाहिँ हामीले अध्यापन गराउँछौँ र ब्याचलर लेभलमा बिबिएस र एमबिएस पनि हामीले एफिलिएसन लिएर सञ्चालन गऱ्यौँ। तिनवटै संकाय बिहान दिउँसो हामी चाहिँ पढाउँछौँ।
क्यास्पियनले उत्ताउलो ढङ्गले भौतिक पूर्वाधार तयार नगरेर विद्यार्थीलाई आवश्यकताको सिद्धान्त अनुसार सबै खाले पूर्वाधार तयार गरिदिएको छ। आकर्षक साइन्स ल्याब, खेल मैदानदेखि क्यान्टिनसम्मको व्यवस्था गरेर यस कलेजले विद्यार्थीलाई आकर्षित गरिरहेको छ।
अब वास्तवमा यो भन्नुहुन्छ भने निजी शैक्षिक संस्थाहरू यो उत्ताउलो होइन भड्काउलो स्थितिमा पनि नरहेका होइनन् होइन। र साँच्चीकै भन्नुहुन्छ भने इन्फ्रास्ट्रक्चर चाहिन्छ, विद्यार्थीहरूलाई भौतिक सुविधाहरू चाहिन्छ र हामी चाहिँ एउटा उत्ताउलो भड्कलो जस्तो तपाईँको स्विमिङ पुल, लिफ्ट भएका कलेजहरू पनि काठमाडौँमा नभएका होइनन् र हामी शिक्षकहरूको समूहबाट खोलेको संस्था भएको हुनाले हामी त्यसमा साह्रै कम्पिटिसन गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। तर हामी घमण्ड केमा गर्छौँ भने हामी एकाडेमिक क्वालिटीमा घमण्ड गर्छौँ, किनकि हरेक विषयमा दखल प्राप्त गरेका शिक्षकहरू हामी यहाँ छौँ, जस्तो 15-20 वर्ष पढाएको आफ्नो विषयमा हो। त्यसमा चाहिँ हामी चाहिँ साँच्चीकै भन्नुहुन्छ भने संस्था हामी घमण्डै गर्छौँ।
शैक्षिक गुणस्तर नै मूल पक्ष हो भन्ने मान्यता राख्ने क्यास्पियन रिजल्टमा समेत आफूलाई अतुलनीय स्थानमा राख्न चाहन्छ। कलेजले रिजल्टको सवालमा समेत ऐतिहासिक रेकर्डहरू राख्न सफल भएको छ।
साँच्चीकै भन्नुहुन्छ भने स्थापना कालको छोटो अवधिमै जस्तो 60 सालमा हामीले खोल्यौँ, 61-62 सालमा मलाई लाग्छ नेपालको पहिलोपल्ट यति धेरै डिस्टिङसन मार्क्स ल्याउने र एचएससीबीको मार्क्समा बोर्ड फर्स्ट, बोर्ड सेकेन्ड होइन तपाईँको नवीन खड्का र शैलेश चित्रकार जस्ता विद्यार्थीहरूले 90% एचएससीमा 90% ल्याएर उनीहरूले ऐतिहासिक रिजल्ट कायम गर्न चाहिँ यो कलेज सफल भयो। र त्यति मात्रै होइन, धेरै सङ्ख्यामा डिस्टिङसन होइन होल्डरहरू चाहिँ प्राप्त गर्यो र अरू आइयुएम, एमओई मैले अघि भनिसकेँ छात्रवृत्तिमा नाम निकाल्न पनि सफल भयो। मलाई लाग्छ तपाईँ अब अरू कलेजको म नाम लिन चाहँदैन होइन, जस्ट पास गराउने मात्रै होइन कि त्यसपछिको छात्रवृत्तिमा अब कहाँ कहाँ चाहिँ होइन छात्रवृत्तिहरू नाम निकाल्न सफल भए।
सुगा रटाई होइन, सृजनशील बन्नुपर्छ भन्ने मान्यता राख्दै आएको यस कलेजले विद्यार्थीमा मल्टी डाइमेन्सनको विकास आवश्यक हुन्छ भन्ने मान्यता राख्दछ।
बच्चाहरू मल्टी डाइमेन्सनल पर्सनालिटी डेभलपमेन्ट उनको विकास हुनुपर्छ भन्ने हामी मान्यता राख्दछौँ। त्यसकारण पनि हामी पढाइको अतिरिक्त उनीहरूलाई एक्स्ट्रा एक्टिभिटीहरू प्रशस्त गराउँदछौँ। जस्तो भनौँ न, म्यानेजमेन्टको विद्यार्थीहरूलाई खालि क्लासमा म्यानेजमेन्टको तपाईँको हिसाब पढाएर मात्रै हुँदैन होइन, उनीहरूको विभिन्न डाइमेन्सनहरू पुरा हुनुपर्दछ। जस्तो प्र्याक्टिकल हामी सिकाउँछौँ, जस्तो तपाईँको होटल म्यानेजमेन्ट पढाउँछौँ भने होटलमा लगेर प्र्याक्टिकल गराउँछौँ होइन, विभिन्न ब्याङ्किङहरूमा लगेर ब्याङ्किङसँग सम्बन्धित च्याप्टर हामी प्र्याक्टिकली सिकाउँछौँ। भने एउटा विद्यार्थीले सैद्धान्तिक नलेज मात्रै गेन गरेर हुँदैन, उसले प्र्याक्टिकल्ली आफ्नो व्यवहारमा पनि लागू हुने गर्न सक्ने गरी उसले शिक्षा हासिल गर्नुपर्छ भन्ने मान्यता राख्दछौँ र त्यो खालले हामी विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउँदछौँ।
क्यास्पियन कलेज विशेषताहरूले भरिएको एउटा यस्तो प्याकेज हो जसका कारण आम विद्यार्थी यसप्रति आकर्षित हुने गर्छन्। अध्ययन अध्यापनमा गरिने मेहनत र त्यसपछिको परीक्षा फलले क्यास्पियन आम विद्यार्थीको सोझो गन्तव्य हुँदै आएको छ।
विद्यार्थीहरूलाई वास्तवमा कन्फ्युजन छ, विद्यार्थी मात्र नभनौँ, सचेत गार्जनलाई पनि एक किसिमको कन्फ्युजनै छ। सबैले आफ्नो प्लस टू आफ्नो कलेज राम्रो छ, राम्रो छ होइन भन्नुहुन्छ होइन, क्वालिटी एजुकेसन दिन्छौँ हामी भन्नुहुन्छ, तर वास्तवमा आइडेन्टिफाई गर्न गाह्रो छ। त्यसै कारण मलाई के लाग्छ भने सचेत विद्यार्थी र सचेत गार्जनहरूले होइन त्यो विद्यालय त्यो कलेजको होइन इतिहास बुझ्नु जरुरी हुन्छ।